अरूको आलोचनाले आफूलाई कहिले कमजोर सोच्नुहुन्न, किनकि मानिस सफल तब हुन्छ जब उसले अरूले हानेको इँटाले बलियो जग बसाल्छ र निरन्तर आफ्नो सपना सफल पार्न लागिपर्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आशमा पौडेल। आज हामी यहाँलाई पशुवस्तु तथा खेतीपातीको लागि अति नै उत्तम मानिएको एजोला के हो र यसको खेती कसरी गरिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। हेरौँ एक रिपोर्ट।
अजोला एक प्रकारको जलीय फर्न हो जुन पानीको सतहमा छिटो बढ्छ। यसलाई हरियो मलको रूपमा खेती पनि गरिन्छ। कहिलेकाहीँ यो प्राकृतिक रूपमा खेतमा आफै बढ्छ। यसले जमिनको उर्वरा शक्ति बढाउन मद्दत गर्नुका साथै उत्पादनमा पनि अप्रत्याशित वृद्धि गराउँछ। निलो हरियो शैवाल एजोलाको सतहमा सहजीवी बस्छ। यसलाई एनाबेला एलोजी भनिन्छ। कार्बनको स्रोत र वातावरणले अजोला शैवाललाई वृद्धि गर्दा अजोला विशेष बोटको रूपमा विकसित हुन्छ। जनावरहरूका लागि लाभदायक एजोला। एजोलाको प्रयोग पशुको दानाका लागि धेरै राम्रो हुने गर्छ, जुन पशुलाई खुवाउँदा सामान्य आहारा खाने जनावरहरूमा भन्दा दुधको मात्रा बढी पाइन्छ। साथै जनावरहरूमा देखिने बाँझोपन निको पार्न मद्दत पुर्याउँछ। यसमा पर्याप्त मात्रामा फस्फोरस हुन्छ, जसले गर्दा जनावरको पिसाबमा रगत आउने समस्यालाई हटाउँछ। अजोलाको चाराले जनावरलाई फस्फोरस, आइरन र क्याल्सियम आपूर्ति गर्छ, जसका कारण जनावरको शारीरिक विकास छिटो हुन्छ। अजोलाका फाइदाहरू। अजोला जङ्गल भएको ठाउँमा सजिलै हुर्कन्छ, तर नियन्त्रित वातावरणमा पनि सजिलै उब्जाउन सकिन्छ। जाडो र गर्मी दुवै मौसममा हरियो मलको रूपमा यसलाई ठूलो मात्रामा खेती गर्न सकिन्छ। यसले वायुमण्डलमा नाइट्रोजन र कार्बन डाइअक्साइडलाई आमोनिया र कार्बोहाइड्रेटमा रूपान्तरण गर्न सक्छ। माटोमा रहेको बालीको जरा र सूक्ष्म जीवहरूलाई श्वास प्रश्वासमा मद्दत गर्छ। अजोलाले धान खेतमा साना झारपात निस्कन दिँदैन। अजोलाले खेतमा भिटामिन वृद्धि गर्छ, जसका कारण धानको बिरुवाको वृद्धि राम्रो हुने गर्छ। अजोलाले रासायनिक नाइट्रोजन मलको रूपमा काम गरेर बालीको उत्पादन र गुणस्तर बढाउँछ। अजोलाले रासायनिक मलको दक्षता पनि बढाउँछ। यसले धान खेतमा सिँचाइको समयमा वाष्पीकरणको दरलाई पनि नियन्त्रण गर्छ। अजोला पौष्टिक खाना। अजोलामा धेरै प्रकारका पौष्टिक खानाहरू पाइन्छ। यसमा पर्याप्त मात्रामा amino acid, protein, vitamin A, vitamin B12, beta carotene र phosphorus, calcium, iron, potassium, magnesium, copper जस्ता खनिजहरू पनि पाइन्छ। सुक्खा अजोलामा 10 देखि 15% खनिज, 40 देखि 60% प्रोटिन र 7 देखि 10% एमिनो एसिड र पोलिमरहरू, जैविक क्रियाशील पदार्थहरू अतिरिक्त रूपमा पाइन्छ। यसमा धेरै थोरै मात्रामा बोसो र कार्बोहाइड्रेट पनि पाइन्छ। यसमा धेरै पौष्टिक र प्रभावकारी आदर्श गुणहरू छन्, जसका कारण यो भेडा, गाई, भैँसी, बाख्रा र कुखुराका लागि एकदमै राम्रो चारा मानिन्छ। कुखुरा तथा भेडा, बाख्रा, खरायो पाल्ने व्यवसायहरूका लागि विशेष गरी चरा तथा जनावरहरूको खानाका रूपमा एजोलाको प्रयोग गर्छन्। एजोला कसरी तयार गर्ने? छायादार ठाउँमा 60 बाई 10 बाई 2 आकारको ठाउँलाई खनेर तयार पार्नुपर्छ। त्यसपछि किनारमा माटोको लेप लगाएर यसपछि ओछ्यानमा 100 किलो सफा उर्वर माटोको तह हाल्नुपर्छ। 10 देखि 15 लिटर पानीमा 5 देखि 7 किलो पुरानो गाईको गोबर मिसाएर घोल तयार गर्ने। त्यसपछि 400 देखि 500 लिटर पानी बेडमा भर्नुपर्छ। पानीको गहिराई लगभग 10 देखि 15 सेन्टिमिटरको हुनुपर्छ। त्यसपछि उर्वर माटो र गाईको गोबरमा पानी राम्ररी मिसाउनुपर्छ। यसपछि 2 किलो ताजा अजोलालाई मिश्रणमा फैलाएर 10 लिटर पानी अजोलामा स्प्रे गर्नुपर्छ। यसले अजोलालाई सामान्य अवस्थामा ल्याउन मद्दत पुर्याउँछ। यसपछि ओछ्यानलाई नाइलनको जालीले छोपेर 15 देखि 20 दिनसम्म छोड्नु पर्दछ। यसपछि 21औं दिनमा दैनिक 15 देखि 20 किलोसम्म अजोला उत्पादन गर्न सकिन्छ। एजोलाको दैनिक उत्पादन प्राप्त गर्न 50 किलो गोबर र 20 ग्राम सुपर फस्फेटको घोल प्रत्येक महिनामा छर्किनुपर्छ। कुखुरालाई 20 देखि 50 जिएम अजोला दिएमा शरीरको आकार र अन्डा 15%ले वृद्धि हुन्छ। भेडा र बाख्रालाई 150 देखि 200 ग्राम एजोला खुवाउँदा शारीरिक वृद्धि हुनका साथै दुध उत्पादन पनि बढ्न जान्छ। अजोलाको मर्मत सम्भार कसरी गर्ने? 10 देखि 20 किलो अजोला उत्पादन गर्न प्रतिदिन प्राप्त गर्न ओछ्यानमा 10 सेन्टिमिटर गहिरो पानीको स्तर कायम गर्नुपर्छ। 50 किलो गोबर र 20 ग्राम सुपर फोस्फेटको घोल प्रति महिना ओछ्यानमा मिसाउनुपर्छ। 3 महिनाको अन्तरालमा माटो र पानी बदलेर पुनः पनि एजोला उत्पादन गर्न सकिन्छ। 20 देखि 35 डिग्रीको तापक्रममा अजोलाको राम्रो वृद्धिको लागि उपयुक्त मानिन्छ। जाडो मौसममा जब तापक्रम 60 डिग्री सेल्सियसभन्दा कम हुन्छ, यस्तो समयमा भाङ्रा र पुरानो बोराको पानाले छोप्नुपर्छ। अजोला उत्पादनमा ओछ्यान निर्माण र अजोलाको बिउको लागत वार्षिक रूपमा तिर्नु नपर्ने कारणले अजोलाको उत्पादन लागत 100 रुपैयाँभन्दा कम रहेको पाइन्छ। अजोलाको ओछ्यानबाट निकालिएको पानी तरकारी तथा फुल खेतीमा प्रयोग गर्न सकिने भएकोले तरकारी तथा फुलको उत्पादन पनि वृद्धि हुन्छ। अजोलाले कुनै पनि बारीको लागि हरियो र जैविक मलको काम गर्छ। अजोलाको मूल्य। अजोलाको उत्पादन प्रति हेक्टर प्रति हप्ता 10 टन वा प्रति हप्ता 1 केजी वर्गमिटरको तहबाट प्राप्त हुन्छ। यसको बजार मूल्य प्रति किलोग्राम 1 रुपैयाँ हो र भियतनाममा यो प्रति टन 10 अस्ट्रेलियन डलर छ। अजोला पशुवस्तु र खेतीपातीका लागि किन यति धेरै उत्तम मानिन्छ त भन्ने हाम्रो प्रश्नमा रूपा बास्तोला यसो भन्नुहुन्छ।
हामीले चाहिँ कस्तो घरको ब्याकयार्डमा जस्तै ठाउँ छैन भने पनि अथवा कौसीमा पनि हामीले त्यो एजोलाको चाहिँ खेती गर्न सक्छौँ। यदि थोरै मात्रामा हामीले कुखुराहरू पालेका छौँ भने यो एजोला चाहिँ सुपाच्य पदार्थ, सुपाच्य खाद्य तत्त्व भएको हुनाले यसमा चाहिँ बढी प्रोटिन मात्रा हुने होइन, यसमा चाहिँ एमिनो एसिडको मात्रा पनि बढी हुनेको भएको र लिग्निन मात्रा कम हुने, कार्बोहाइड्रेट पनि यसमा अलिकति कम हुन्छ, तर यो चाहिँ एकदम हाइली प्रोटिनियस मैले भनिसकेँ। त्यसले गर्दा चाहिँ गाई, भैँसी, भेडा, बाख्रा, खरायो यो जसलाई पनि खुवाउन मिल्छ। र यसको चाहिँ हाम्रो देशमा भन्दा देश बाहिरतिर चाहिँ एकदम व्यापक रूपमा यसको अनुसन्धान गरिएको छ र हाल आएर हाम्रो कृषक दाजुभाइले पनि धेरै इन्टरनेटको माध्यमबाट देखेर अथवा यसको सुनेर चाहिँ उहाँले पनि धेरै ठाउँमा चाहिँ एजोला उत्पादन गर्नुभएको छ। यो त हाम्रो प्राकृतिक ताल तलैया, पानी पोखरी होइन, कुलेसो खोलाहरूमा पाइने भएको कारणले यो सजिलै चाहिँ हामीले यसलाई उत्पादन गर्न सक्छौँ।
किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।